सानीभेरीको भन्न, सानीभेरीबाट।
सानीभेरी भन्नेको माछा यही हो। सानीभेरीमा माछा फेरि ठुला ठुला पाउँदो रहेछ नि।
तर मिठो पनि हुन्छ नि फेरि।
मिठो नि हुन्छ।
सानीभेरीको।
माछा खुब सप्ट्या हुँदो रहेछ है।
कस्ता राम्रो छन् क्या है। ए कति ठुलो ठुलो रहेछ बा।
यो माछा त हेर्दै खान मन लाग्दो रहेछ। माछा
माछा सिन के भन्छ के यसको?
माछा
तेल चाप्रो हो कि के भन्छ के यसको?
तर
यी आमै कत्रो छ के चलाउने।
हाई कल्पना, के गर्दै हुनुहुन्छ हजुरले?
माछाको गुफा
यसलाई भोलि भलग बनाएर हाल्नुपर्छ।
के अरे
के भलक भन्नुहुन्छ? भराएर
थाल ल्याउने?
ठुलो भराउनु नि त।
चार धामी माऱ्यौँ भन्ने हो नि।
कति धेरै माछा क्या भयो।
यो अलिअलि। ओहो, माछा त कति हो कति यार,
मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले।
झिमझिम परेले। असला मात्रै परेको छैन यार आज, कसम से यार। सोचेको त हुन्न यहाँ।
कालो
ऊ बाहिर हेर्नुहोस् न यहाँ दुला दुलैनी।
हाई
जय नेपाल,
हामी देखेको छ दिदी।
जय नेपाल खिमा।
जय नेपाल।
त्यहाँ एकदम ह्यान्डसम ब्युटी केटो बसेको छ मेरो देवरू त्यहाँनिर।
अभिवादन,
क्या सबरे अनुहार मान्ने आउँछ यार यो टोक्या आउँछ फेरि।
अभिवादन भन्ने हो कि
ऊ अर्को त्यो चुच्ची सिंह बसिरहेको छ, उचेरी चुच्चु फर्काइरहेको छ उता।
देखाउनु क्या मलाई,
नानी छिटो गर।
हाई हाई
हेर न, अमेरिका देखाउनु त।
भदैनीले इग्नोर गर्दिनँ अब त्यो म त्यो केटालाई
यो पेस्ट बनाउनु पऱ्यो, यतिले हुन्न, अलिअलि अलिअलि।
My beautiful daughter. बहिनीले उयो कटिङ गरिराखेको छ। ब्युटिफुल बहिनी, ह्यान्डसम देवर।
भएन, भयो, छिटो गराउनु सर।
तिनजनालाई पनि धौधौ परिराखेको छ बाहिर, कटिङ भइराखेको छ। ए त्यो के भएर त्यस्तो डब्बा त्यो ढलेको? हेर्नु न पानीले गर्दाखेरि कस्तो छ। के गर्दैछौ छोरी? अलि मसिनो बनाऊ है। तिम्रो खुट्टा चिसो भएको
तपाईँलाई माछा बनाएर गराउने हो भनेको के हो?
मेरो घरको यस्तो चुलोहरू छ,
भयो नानी के अब
कस्तो छ।
भयो?
के भनेको?
Hello, hi.
ओहो, कहाँको माछा भन्नु न?
आमामामा खिमा तिमी कति राम्रो देखिएछौ यार। यो मोबाइल हो कि तिमी हो कि के हो यार, राम्ररी भन त।
आमा, आँखामा चस्मा त लाउनु भएन नि दिदी।
मान्छे राम्रो
चाइनिज मान्छे हो कि कोरियन हो कि के हो कि, यो म त छक्कै पर्छ।
हो र
के भएको यो पोइन्ट केले खाएको हो?
यो पाइन्ट,
ए माछाले होला।
यो पाइन्ट,
आज माछाले खाने क्या?
कि मुसाले खाएर
यो त फेसन हो नि, फेसन।
है
ए खाएर हुर्किनु भयो नि हजुरहरू त।
हो नि, हामी त यही नदीकै बिचमा।
यो भनेको स्पेसल अर्ग्यानिक
अनि तर आज कति राम्रोसँग काटेको छ यार, साँच्ची भन्दा है।
सानोभेरीको माछा हो।
यो बुदुनो, यो टाटे
हजुर।
टाटे होइन, टाटे होइन, यो
के हो त क्या? कर्सिङ हो,
करङ हो, करङ हो।
करङ हो। यो के हो? यो मसिने
त्यो मसिने होइन, असलोको बच्चा
असलोको बच्चा। ए चुच्चे सिंहले फेरि बाफी गोठको भन्यो फेरि।
टाटे। यो माछा थाहा पाउनु भयो? ल हेर्नुहोस् यो माछा, यो के हो?
है अझै नि के मासु बट्टा यो?
यो झिँगे माछा हो यो।
आइ झिँगा त होइन, करजिङ्गो भन्छ नि हामीहरू।
झिँगे पनि यस्तो हुन्छ।
कर्सिङ हो कि कर्जिङ हो,
यसको त यो काँडै काँडो छ जतासुकै दिदी।
तर खानालाई सबभन्दा राम्रो त्यही हुन्छ नि नानी।
बिच नगराउनु लास्टै दुख्छ बिज्याउने।
यो खानालाई सबभन्दा राम्रो त्यही। तर आज चाहिँ स्पेसल कटिङ गरेको छ, मलाई खुसी लाग्यो क्या।
यो स्वास्थ्यको लागि मुखमा राम्रो हातमा काम हुने मान्छेले जहाँ गएर पनि धोका पाउँदैन भन्छ नि।
कसरी हेरेछिन् आफ्नो लभली बुढालाई, हेर न। तर रमाइलो भइरहेछ नि खिमा।
रमाइलो छ।
यो बागलुङ पनि पहिरो गएको छ भनेर कति धेरै यार
गइरह हाम्रो गाउँमै नि गछ।
यो तपाईँले खानको लागि राख्नुभयो यो?
हो के खिमा कतिको रमाइलो भइरहेछ कि यहाँ हाम्रो दाइको घरमा, मेरो घरमा भइरहेछ।
एकदम रमाइलो भइरहेछ। दिदीको घरमा पाहुना लागेको नि अब लगभग 2 महिना हुन लागिसक्यो। दिदीको घरमा स्वागत सत्कार मान सम्मान खानपिनले यो घर छोड्नै मन छैन।
के नछोर यार, नछोर यार, हाम्रो घर त्यहाँतिर बसेको थियो फेरि।
तिमी अलि मोटी
एकदम
सोचे गरेर भेटिएन त।
जसरी मस्त होला।
यो पाक्यो अब, यहाँ पाक्नु थाल्यो क्या यो।
ए बुढोले पाक्यो भन्दैछ है माछा। लौखा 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 लौखा।
कहाँ गुए त ल्याएको छ नि, अब उता फाल के उता।
आमा नगराउनु न बुढो, नगराउनु क्या, नचलाउनु नचलाउनु क्या।
दिन तिम्रो छ झल्को पहिला चाख्नु नि,
अर्कै छ, धेरै स्वादिष्ट छ, मिठो छ। त्यही हो, यो झन्डै 10 वर्षपछि खाइयो सानो भेरीको माछा।
टाउको मात्रै परेको
अब माछा त नखाएको त होइन, माछा खाएको, तर सानो भेरीको जस्तो मासु सायद नेपालभरि छैन है, कुनै पनि ठाउँमा
आफै फिसिङ गरेर होइन,
हुँदैन।
छैन।
रमाइलो।
धेरै मिठो हुन्छ क्या यहाँको माछा।
दाजु र दिदीले बनाउनु भएको साँच्चीकै मिठो छ।
खाऊ बाबु। के त माछा खाऊ सानो, माछा खाऊ। मन पर्यो
यिनी त यस्तो ठुलो मात्रै काट, सानो त यस्तै हालिदियो किन यसलाई दुईवटा मात्रै गर।
यसलाई दुईवटा बनाऊ।
मिठो माने
यसको सेकेन्ड ठुलो कता हो?
खै होला पकाएर खाइयो।
पगालले पकाएको खाइयो त्यसलाई
म टाउको तल हालिदिएको थिएँ। ल यो त
भातै सकिएन नि माछा खान लाग्नु पुग्नु।
फटाफट गर, फटाफट झमझम।
रोटी
त्यो माछा खान लाग्ने कि भातै सकाउनु लाग्ने?
रोटी चाहिँ राम्रो हुन्छ कि
तैँले उल्टामा कि काटिस यार माछा।
नै। यसलाई मैले अहिले त्यो टुक्रो बनाउन लाग्यो क्या। माछा काटेको हो, यति ठुलो छ माछा।
यो दाल लैजाऊ त।
ठुलो चाहिँ ठुलो गरेर रहेछ क्या।
पहिला हजुरले माछा व्यवसाय गर्नुहुन्थ्यो क्या हो?
यसलाई 3 पिस बनाऊ हेर्दा
जनकपुरको माछा बेच्ने यता हेरे।
अब यसलाई के गर्ने हो दाजु?
यसलाई पुरा ड्राई गर्ने, ड्राई
भराउने भनौँ न,
भराउने भने बुझ्दैन नि त यार, नेपालीमा बोल्नु परेन।
डराइ र भराउने फरक हो।
छोड, अलि उता जा।
भराउने भने पातमा भराउने हो।
टाढैबाट बनाउँछ नि।
नगर न त हो मेरो भाइ।
ल
अब यिनी एक्स्ट्रा माछा भए फेरि होइन, यिनको फेरि अर्कै बनाउनु पर्छ फेरि।
ओइ दाल लैजा।
यहाँ हाल बरु माछा माथि हाल्दो यहाँनिर। अहिले हाल्दै गर नहाल्दै गर, उतापट्टि के यो हो
कहाँनिर यहाँनिर अलिक भित्र गइदिउँ क्या अब त।
त्यही
एउटा त्यहाँ त्यो अर्को ठाउँतिर नि हालिदिने के अरे,
त्यो सेमली ठुलो माछा
गाह्रो भएको छैन दिनभरि मारेर लिएर अनि फेरि घरमा पनि आफै बनाउँदा?
गाह्रो हुन्छ त यो भनेको त एकदम, यो त धेरै खुसीको कुरा हो नि, एकदम यस्तो त धेरै रमाइलो कुरा हो नि।
यो भनेको
कहाँ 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 के गाह्रो हुन्छ र यो?
रमाइलो हो।
होइन कि अल्छी मान्नु भएको कि भनेर।
अल्छी मान्ने हो र फेरि कहिले त्यो त सम्भावनै छैन नि।
त्यो अल्छी मान्यो भने त कहाँ माछा आउँछ र होइन?
यो त रमाइलो कुरा हो नि।
अल्छी मान्यो भने त फेरि माछा आएन नि। अब माछा बनाउने क्या, फेरि पकाउने हुन्छ नि, यस्तो भएको क्या सिधा के त्यस्तो भए गजब हुन्छ क्या यार।
हो हो, त्योमा हो क्या। हो यो त ऊ हो क्या।
यो त तरकारी पकाउने हो खासमा, यो पनि त्यही पनि ट्राई भनेको। अस्तिपल्ट त हामी अलिक सबेरै आउँदा त उ गर्थ्यौँ नि त सागेर पारी त्यो जुन ठाउँ हामी माछा मार्थ्यौँ नि त्यहाँ चाहिँ उसको सालको पात टिपेर ल्याउँथ्यौँ क्या हामीले। पात टिपेर ल्याउने अनि पातमा भराउने क्या, खालि कालो क्या।
केरापात पनि हुन्छ क्या।
केरापातमा हुन्छ, केरापातमा हुँदा सालको पात।
यो साँच्चीको माछा हेर, यो
पक्दै टुक्ने, पक्दै पक्दै कान्छी पक्दै।
यसलाई अलिक टुप्पा भाइ तल मिसिग्यो आफ्नो।
यो माछा त युट्युबमा हेर्नेले नि द्याल खानु भयो।
जे टोक्यो टोक्यो के सब्जा गरायो क्या ल यिनले।
यो है माछा है,
एकदम असली माछा।
यसको एक घान पुर्याउँ त खै खै।
भर्खरै ठुल्ठुलाहरू त।
त्योमा घान पुर्याउँ क्या, त्योमा अनि मसलाले धानिहाल्छ क्या।
ठुल्ठुलो हालेर